एससी तयारीमा बस्नुभएका सम्पूर्ण साथीहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन साथीहरू। र अब तपाईहरूको चाहिँ चक्रीय ब्याजमा अब तपाईलाई साथीहरू यहाँ चक्रीय ब्याज अन्तर्गतको चाहिँ मोडेल सेट नम्बर 4 रहेको छ, जुन क्वेसन नम्बर 7 मा साथीहरू यो अन्तिम प्रकृतिको क्वेसन छ। अहिलेसम्म एससीको एक्जाममा सोधिने प्रश्नहरू यही 7वटा जुन मोडेल क्वेसन मैले तपाईहरूलाई पस्केको छु, यही सेरोफेरोमा रहेर चाहिँ क्वेसनहरू चाहिँ दिने गरेको पाइन्छ साथीहरू। त जसमध्येमा यसमा चाहिँ हेरौँ साथीहरू, वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा भन्दैछ, कुनै रकम 2 वर्षमा यति हुन्छ, 3 वर्षमा यति हुन्छ पुग्छ भने मूलधन र ब्याज दर पत्ता लगाउनुहोस्। त साथीहरू यहाँ चाहिँ यो क्वेसनलाई अलिकति यसको समाधान गर्दा सबभन्दा पहिले हामीले बुझ्नुपर्ने हुन्छ साथीहरू। हेरौँ यहाँ तपाईहरूलाई के भनिदिएको छ, वार्षिक चक्रीय ब्याज दरमा कुनै रकम 2 वर्षमा यति। साथीहरू त हेरौँ यो जुन 2 वर्षपछि हुने रकम हो त त्यसमा के भयो त यहाँ तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त अब जुन 2 वर्षपछि जुन आउने रकम हो त्यसमा के हुन्छ, सावा र ब्याज दुईटै जोडिएको हुन्छ। त सावा र ब्याज जोडिएर आएको रकम के हुन्छ त मिश्रधन हुन्छ साथीहरू। त्यो चाहिँ तपाईहरूले बुझ्नुपर्ने हुन्छ। र अहिलेसम्म यस अन्तर्गतको ट्रेन्डमा के छ भने यहाँ तपाईहरूलाई जुन दुईटा मूलधनहरू सरी के अरे मिश्रधनहरू दिएका हुन्छन् त यो वर्षको फरक जुन हुन्छ साथीहरू त एक वर्षको जहिले पनि मात्रै फरक हुन्छ, यो कुरा ख्याल गर्नुहोला। चाहे त्यहाँ तपाईलाई जसरी यहाँ 3 दिएर यहाँ 4 दिन सक्छ, जसरी यहाँ 2 दिएर 3 दिएको छ, त्यो यो एक वर्षको मात्रै ग्यापिङ हुन्छ साथीहरू। त्यो ग्यापिङलाई तपाईहरूले बुझ्नुहोला। र यहाँ चाहिँ जुन समय पश्चात यति वर्ष पश्चात जुन आउने रकम हुन्छ त्यो जहिले पनि त्यसमा मिश्रधन बुझ्नुहोला साथीहरू। त यहाँ प्रश्न अनुसार तपाईलाई के भनेको छ त साथीहरू हेरौँ। त यहाँ चाहिँ हामीले सोलुसन गर्दा, यसको सोलुसन गर्दा सर्वप्रथम हेरौँ साथीहरू, यहाँ चाहिँ मानिदिउँ हामी, मानिदिउँ तपाईँले कुनै रकमको भनेको छ त मूलधन थाहा छैन, त मानौ मूलधन इक्वल टु रुपी भनिदिए, यो पी मानिदिउँ। त्यस पछाडि ब्याज दर जुन छ है, ब्याज दर यो आर थाहा छैन हामीलाई, अनि टी भनेको तपाईँलाई 2 वर्ष भनिदिएको छ, यहाँ 2 वर्ष। अब भनिरहेछ साथीहरू जबकि यहाँ चाहिँ तपाईँलाई 2 वर्षमा, अब यहाँ चाहिँ हामीले ब्याज दर 2 वर्षको अनुसार चाहिँ है 2 वर्षमा हुन आउने मिश्रधन तपाईलाई कम्पाउन्ड एमाउन्ट इक्वल कति छ त रु तपाईलाई यहाँ 9860 छ, सरी 99680 छ साथीहरू। त यसको चाहिँ अब 2 वर्षमा हुन आउने मिश्रधन यति छ। त यहाँबाट हामी के गर्छौँ, एउटा सबभन्दा पहिले सूत्रबाट 2 वर्षको लागि साथीहरू यहाँ 2 वर्षमा हुन आउने जुन छ त सी ए वान यसलाई भनिदिए, यसलाई ए वान भनिदिए साथीहरू। अब 2 वर्षको लागि ए वान जुन छ हामीलाई 2 वर्षको लागि भनेको छ, त यसको चाहिँ हामी के गर्छौँ त 2 वर्षको चक्रीय ब्याज यति भनेको छ, त्यसरी 2 वर्षको चक्रीय ब्याज अनुसार हामी चाहिँ के गर्छौँ त यसलाई सी वान मानिदिए अथवा समीकरण पछि हामी मान्दा हुन्छ साथीहरू। यो 2 वर्षको लागि CA equal to P into 1 plus R by 100 whole घाताङ्क टी। त साथीहरू हेरौँ त सिए हामीलाई यहाँ चाहिँ 969680 बराबर तपाईँलाई पी थाहा छैन, अनि 1 प्लस are भनेको हामीलाई थाहा छैन बाई 100 अनि होल घाताङ्क टी चाहिँ 2 वर्ष थाहा छ, त्यसलाई हामी समीकरण 1 मानिदिउँ साथीहरू। त्यस्तै 3 वर्षमा हुन आउने मिश्रधन सिए जुन छ तपाईँलाई 3 वर्षमा सिए जुन छ 9 सरी यहाँ चाहिँ हामीलाई 3 वर्षमा यहाँ चाहिँ 10,648 रुपियाँ भनेको छ साथीहरू। त यो रु हो। त यसमा चाहिँ अब हेरौँ 3 वर्षको लागि 3 वर्षमा हुन आउने त देयरफोर हामीले सूत्रबाट फेरि सिए इक्वल्स भन्न सक्छौँ P into 1 plus R by 100 whole घाताङ्क यहाँ 3 चाहिँ टी, जबकि सिए हामीलाई थाहा छ 10,648 रुपियाँ इक्वल्स पी थाहा छैन 1 plus R by 100 whole घाताङ्क 3 भयो, यहाँ टी भनेको 3 छ, यसलाई हामी समीकरण 2 मानिदिउँ साथीहरू। अब यो समीकरण 1 र 2 बाट जहिले पनि अब यस्तो अवस्थाको यस्तो प्रकृतिको क्वेसनमा साथीहरू हेरौँ त घाताङ्क बढी भएको समीकरणलाई तपाईले सानो घाताङ्कको समीकरणले भाग गर्नुहोला। तब यहाँ चाहिँ हामी के गर्छौँ, अब समी दुईलाई समी एकले भाग गर्दा साथीहरू, भाग गर्दा, अब भाग गर्दा हामी के पाउँछौँ त समी एकलाई, अब यो म चाहिँ यतातिर लेखेँ साथीहरू, त समी एकमा छ 1 plus R by 100 whole निकाल्नुपर्ने तथ्यलाई मैले बायाँतिर लेखेँ by 1 plus R by 100 whole घाताङ्क 2 इक्वल्स। अब त्यस्तै यसलाई चाहिँ हामी अङ्कलाई एकतिर लेखेँ 648 बाई साथीहरू यसमा छ हाम्रो 9680, 9680। यसरी हेर्ने हो भने अब हेरौँ त आधार उही हुँदा आधार 1 प्लस आर बाई 100 जुन छ आधार सेम छ साथीहरू, यहाँ पी छुट्यो साथी, पी त पी यहाँ चाहिँ काटियो साथीहरू। अब आधार उही हुँदा भागमा हुँदा घाताङ्कहरू घटाइन्छ, अर्थात् तपाईँलाई यहाँ चाहिँ यहाँ दुईटा छ, यहाँ छ, त यो पुरै काटेर बाँकी बच्यो एउटा, त यहाँ 1 प्लस आर बाई 100 इक्वल्स हामीलाई यो चाहिँ 10,648लाई 9,680ले भाग गर्दा साथीहरू यसलाई हामी समीकरणले भाग गर्दा यसको चाहिँ पाउँछौँ हामीहरू, भाग गर्दा 1.1 आउँदो रहेछ साथीहरू, 1.1 है, 1.1 आउँदो रहेछ। अब 1.1 आइसकेपछि अब चाहिँ हेरौँ त साथीहरू आर बाई 100 यसलाई उता लग्ने हो भने दायाँतिर लग्दा हामी चाहिँ 1.1.1 माइनस 1 अर्थात् 0.1 आयो। यसरी आर इक्वल्स तपाईँलाई के भयो त यसको गुणन गर्दा हामी साथीहरू त यहाँ चाहिँ 10% पाउँछौँ। अब यो आर आइसकेपछि अब हामीलाई पी को मान निकाल्नु छ साथीहरू, पी बाँकी छ मूलधन, आर त आयो। अब मूलधन आइसकेपछि त कुनै एउटा समीकरणमा राखिदियो, त म चाहिँ यहाँ के गर्छु आर को मान समी एकमा राख्दा, समी एकमा राख्दा साथीहरू, अब राख्दा चाहिँ हामीले के पाउँछौँ त यहाँ हेरौँ समी एकमा राखे, अब सिआई हामीलाई दिएको छ त सिआई छ समी एकमा राख्दा साथीहरू त यहाँ चाहिँ 9680 इक्वल्स तपाईँलाई पी थाहा छैन 1 प्लस अब आर हाम्रो आयो 10 बाई 100 अनि होल घाताङ्क हामीलाई स्क्वायर छ साथीहरू। त यसमा चाहिँ हेरौँ त 9680 इक्वल्स पी इन्टु 1 प्लस यो चाहिँ 0.1 भयो साथीहरू, यसको होल घाताङ्क स्क्वायर। अर तपाईँलाई यहाँ चाहिँ यसरी हेर्ने हो भने 9680 इक्वल्स पी इन्टु यो 1.1 को होल स्क्वायर इक्वल्स तपाईँलाई पी इन्टु 1.1 को होल स्क्वायर, 1.1 को होल स्क्वायर इक्वल भनेको तपाईँलाई कति हुन्छ त इन्टु 1.21 हुन्छ साथीहरू। त यसरी त के अरे देयरफोर हामी चाहिँ के गर्न सक्छौँ पी बराबर यसलाई यतातिर भाग गर्दा साथीहरू त यस्तो गर्नु 9680 भागा 1.21 इक्वल्स पी, त देयरफोर पी इक्वल्स साथीहरू त हामी यहाँ चाहिँ के पाउँछौँ त यसको चाहिँ भाग गर्दा हामी 8000 रुपियाँ पाउँछौँ साथीहरू। यो चाहिँ हाम्रो रु 8000 पायौँ, 8000 रुपियाँ जुन हो। त यसरी हामीलाई चाहिएको आवश्यक जुन मूलधन भयो साथीहरू, मूलधन भनेको हाम्रो 8000 आयो, त्यस पछाडि आर भनेको हाम्रो 10% आयो। यो तपाईहरुले आफ्नो तरिकाले लेख्नुहोला। त यसरी चाहिँ हामीलाई के भयो त साथीहरू, यो जुन प्रकृतिको छ लास्ट प्रकृतिको क्वेसन मोडेल सेट नम्बर 4 हो साथीहरू। अब तपाईलाई चक्रीय ब्याजमा सोध्ने प्रश्नहरू यस्तै प्रकृतिको हुन्छ। अब अलिकति फरक प्रकृतिको लङ क्वेसनमा कहिलेकाहीँ तलबाट हालिदिन सक्छ फरक निकाल्नको लागि, कहिलेकाहीँ तपाईलाई दुईटैको अन्तर कति हुन्छ भनेर विभिन्न त्यस्तो चाहिँ लङ क्वेसनमा प्रायः जसो होइन भने त लङ क्वेसनमा हाम्रो चाहिँ यो 4 मार्क्सको लागि साथीहरू यही सेरोफेरोमा रहेर जुन मैले 7वटा प्रकृति प्रस्तुत गरेको छु त्यसमै आधारित भएर क्वेसनहरू सोध्ने भएको कारणले तपाईहरुलाई यो कोसेली कस्तो लाग्यो कृपया लाइक र कमेन्ट्स बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला साथीहरू। साथै बढीभन्दा बढी साथीहरूलाई सेयर पनि गरिदिनु होला, त्यसबाट मलाई फिडब्याक थाहा हुन्छ साथीहरू। त्यो फिडब्याकको आधारमा मलाई कोसेली पस्किन सजिलो हुन्छ। र साथै तपाईहरूको युट्युब च्यानल TFM by Ashok Kumar मण्डललाई subscribe गरी बेल आइकन थिचिदिनु होला र तपाईहरूको बिहानी शुभ होस् भन्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।